हस्
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अभियन्ता प्रखर वक्ता डिल्ली राम खनाल हामीसँग हुनुहुन्छ। डिल्लीजी स्वागत छ।
हजुर, धन्यवाद।
जो होचो उसका मुखमा घोचो भन्ने नेपाली उखान छ, चर्चित उखान छ। त्यो चाहिँ अहिले डिल्ली राम खनाललाई लागू हुन्छ भन्छन् मान्छेहरू। तपाईँ फेरि छुच्चो मुख उति नै गर्दै हुनुहुन्छ, यसलाई लगेर साइबरमा खान्नुपर्ने भनेर सल्लाह पनि गर्दैछन् मान्छे भन्ने पनि सुन्छु म। अर्को कुरा, तपाईँबाट पीडितहरूलाई राहत दिनका लागि खट्नु हुँदो, साथीभाइसँग हारगुहार गर्नुभयो, के के जुटाउनु भयो र वितरण गरेको पनि देखियो। तर तीमाथि फेरि अर्को प्रश्न भयो भन्ने पनि छ, कति भेला गर्नुभयो, कति बाँड्नुभयो, कति राख्नु भएको छ, के हो कुरो यथार्थ? तपाईँलाई किन मुखमा घोचो पर्छ पटक पटक, बताउनुहोस् त।
यो चाहिँ यो कस्तो हुन्छ भनेदेखि अल्छे तिग्रे स्वादे जिब्रे भन्छन् कि तपाईँले चाहिँ
अल्छे तिग्रो स्वादे जिब्रो भन्छन्,
त्यो भन्छन्। अब आफू केही पनि नगर्ने जीवनमा चाहिँ तपाईँको एक गेडो अन्न चाहिँ नि वितरण गरौँ न, एक थोपा पानी दिन नसक्नेहरू छटपटाउँछन् कि त्यो अरूले चाहिँ गरेर देख्छन् नि, औडा हुँदो रहेछ कि।
तर थुपारो डिल्लीरामले आफैले 2-4 वर्षलाई व्यवस्था पुग्ने व्यवस्था बाँध्दैछ अभियानका नाउँमा भनेर आलोचना गरे।
2-4 वर्ष चाहिँ भनेनन्, 1-2 वर्षलाई पुग्ने चाहिँ भयो खनालजी पनि भन्थे।
त्यही हो, 1-2 वर्ष भनेकै 1-2 वर्ष
होइन, मलाई आजीवन चाहिँ पुग्छ त, अनि कस्तो 1-2 वर्षलाई किन जम्मा गर्नु मैले?
त्यसो भने तपाईँलाई त्यति तल्लो आरोप तपाईँलाई लाग्यो, यो कस्तो?
त्यो यस्तो छ। त्यो विशेष गरी तपाईँ त्यो मैले प्रोफाइलहरू हेरेँ, त्यो लेख्ने
यो बाढी पीडितलाई राहत दिने कुरामा तपाईँ जस्तो सामाजिक मान्छे सक्रिय हुनु आफैमा उदाहरणीय कुरा हो, तर किन यसरी आलोचना हो?
सुन्नु त्यो यस्तो हो। पहिले पहिले चाहिँ यस्तो चाहिँ लेख्ने, यो किसिमको कमेन्ट गर्नेहरू, यसरी बाटोमा हिँड्दाखेरि चाहिँ भन्नेहरू चाहिँ विशेष गरी चाहिँ एमालेका छौडाहरू र रिँगालेहरू हुन्थे। पछिल्लो समयमा चाहिँ नि माओवादीका चाहिँ हुल्लडहरू चाहिँ नि हुन्थे। अहिले चाहिँ यो अधिकांश चाहिँ यो किसिमको चाहिँ अराजक लेख्ने बोल्नेहरू भनेको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ यो रछानेका पार्टीका चाहिँ अन्धभक्तहरू छन्।
अरूलाई अराजक भन्ने अनि आफू रछाने भन्दै हिँड्ने,
होइन, रछाने त रछाने नै हो नि त,
अरूलाई अराजक बोल्छन्, यस्तो बोल्छन्, छौडा र अरिङ्गाल भन्ने अनि आफू रछाने भन्दै हिँड्ने
होइन र होइन तपाईँ होइन होइन त्यो होइन, मैले आरोप लगाएको होइन नि त। छौडा र अरिङ्गाल त उनीहरूकै पार्टीका चाहिँ नेताहरूले भने हो नि त, मैले कहाँ आरोप लगाएको र? मैले आरोप लगाएको र? रछाने नै हो कि माकुनै भन्न पाइन्छ भने रछाने भन्न पनि पाइन्छ, मजासँगले पाइन्छ।
भनेको रवि लामिछानेका कार्यकर्ताहरू समर्थकहरूले आलोचना गरे भन्ने हो तपाईँको?
त्यही देखियो,
अहिले त्यस्तो हो, तपाईँमाथिको आलोचना चाहिँ त्यसरी भएको हो।
त्यो
कारण के त द्वन्द्व?
थाहा छैन मलाई। मलाई ऊ गृहमन्त्रीको तुजुक देखायो त के गरेर त चाहिँ गृहमन्त्रीले
होइन, ठ्याक्कै तपाईँले कति कलेक्सन गर्नुभयो राहत अनि कति पुर्याउनु भयो, कस्तो कस्तो के हो पोजिसन तपाईँको बताउनुहोस् न।
एकै रुपियाँ मैले होइन, एकै रुपियाँ मैले कलेक्सन गरिनँ, एकै गेडो अन्न पनि कलेक्सन गरिनँ कि।
राहत कसरी बाँड्नुभयो त, कसरी तपाईँको यस्तो आलोचना भयो त?
त्यो त आलोचना गर्नलाई त छुट छ नि त, पैसा पर्दैन। त्यो जो दाता हो, दाताले चाहिँ उनको प्रतिनिधि एकजना खटाइदिएको थियो, मलाई चाहिँ ठाउँ पहिचान गर्नु भनेको थियो। रोशीमा चाहिँ राहत लिएर जाने चाहिँ पहिलो व्यक्ति चाहिँ म हो फेरि, त्यो जो पीडित थियो नि त। त्यहाँ फेरि कस्तो भने पनौती नगरपालिकाको वडा नम्बर 12 पर्ने, त्यो अति विकट ठाउँ कि। त्यो विकटका बावजुद पनि तपाईँको चाहिँ के छ भने त्यहाँका वडा अध्यक्षले चाहिँ त्यो वडा भनौँ न, त्यो चाहिँ 12 सिङ्गो चाहिँ नगरपालिका मध्येको सबैभन्दा राम्रो वडामा काम गर्ने वडा अध्यक्ष को भन्दा चाहिँ त्यहाँका वडा अध्यक्षको नाम लिँदा रहेछ है। पहिलोपल्ट चाहिँ तपाईँको चाहिँ राहत लिएर चाहिँ पुगेको थिएँ म हुँ। मभन्दा अघिल्लो दिन पनि एउटा टोली गएको थियो अरे, एक एक केजी चिउरा र एक एक प्याकेट चाहिँ चाउचाउ पनि वितरण गरेको भन्ने सुनियो। त्यो पनि
के छ रोशीको अवस्था, के छ तपाईँले के देख्नुभयो त्यहाँ?
अन्तबिजोग, अन्तबिजोग
कारण के हो त, के भन्छन् मान्छेहरू?
होइन, त्यो त तपाईँको
खोलामा बस्ती बनाएर हो कि पहिरो झरेर हो कि?
होइन होइन होइन, त्यो त अरू ठाउँमा अब भवितव्य भयो होइन। रोशीमा त तपाईँको चाहिँ नि त्यो त तपाईँको चाहिँ नि त्यो माथि जुन छ नि यो जस्तो पनौतीको ढुङ्गा भन्ने सुन्नुहुन्छ नि काठमाडौँमा, यो चाहिँ निर्माणमा चाहिँ प्रयोग हुने यो चाहिँ जति पनि चाहिँ यो क्षेत्रमा भनौँ न त्यहाँ ठुलो चाहिँ ढुङ्गा खाने रहेछ कि। कति उत्खनन गर्ने नै मापदण्ड छैन है। ड्याङ्की ड्याङ चाहिँ उठाएका छन्, ढुङ्गा उठाए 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 त्यत्रो सिङ्गो पहाड, अनि त्यहाँ त चाहिँ तपाईँको माटो र चाहिँ त्यो ग्याग्रेन र बाँकी रह्यो। त्यत्रो पानी पऱ्यो, पानी परिसके पछाडि त्यो जुन खोलो कुद्ने चाहिँ त्यो पनि मैले देखेँ। त्यहाँ भएछ के भने त्यो लेदोसहित आयो नि त अब।
त्यही टुक्राहरू लेदोसहित आयो।
अनि टुक्राहरू भन्दा त्यो लेदोसहित चाहिँ सबै पहिले चाहिँ बगाउँदै ल्यायो पानीले। अनि त्यो पानी हिँड्ने बाटो जुन छ नि त्यो चाहिँ त्यो लेदोले ठ्याक्कै त्यो सिमेन्टै प्लस्टर गरे जस्तो भयो कि।
त्यसको मतलब क्रसर, अव्यवस्थित क्रसर उद्योगहरू
अब यहाँ सुन्नु न, त्यस पछाडि चाहिँ त्यो ठप्प भयो नि त पानी हिँड्ने बाटो। अनि त्यस पछाडि त उसले सतह जता चाहिँ भिरालो भेट्छ त्यतै त्यतै पानी दौडिन्छ।
भनेको कारण प्राकृतिक स्रोतको दोहनकै कारण यो भएको हो भन्ने,
दोहन पनि तपाईँको चाहिँ सीमाभन्दा अधिक
अधिक भएपछि यो दुर्घटना भयो भन्ने तपाईँको निष्कर्ष त्यहाँको चाहिँ ठिक छ।
त्यो त्यहाँको चाहिँ हजुर। र मलाई जहाँसम्म लाग्छ जति पनि चाहिँ मुलुकभरि यो चाहिँ भवितव्य भयो नि, यो चाहिँ तपाईँको चाहिँ क्रसरकै आतङ्क र चाहिँ ट्रिपरको आतङ्क
त्यही भनेको छ। आज गोर्खापत्रले आफ्नो हेडलाइन मेन न्युज बनाएको छ, डोजरे विकास नै यो दुर्घटनाको अत्यधिक कारण हो भनेर चाहिँ आज गोर्खापत्रले प्रकाशन गरेको छ होइन।
हो नि त।
यस्तो विश्लेषण पनि छ। खालि मैले तपाईँले त्यहाँ के देख्नुभयो भन्ने यो दर्शक श्रोताले जान्नु जरुरी छ भनेर मैले तपाईँलाई सोधेको।
अनि त्यही देखेँ मैले,
अर्को प्रसङ्ग, तपाईँसँग कुराकानी गर्दाखेरि धेरै खालका विषयहरू गर्नुपर्ने हुन्छ। तपाईँ राजनीति विषयमा पनि त्यति नै बोलिराख्नुहुन्छ, समाजसेवाका कुरामा पनि यसरी खटिराख्नु भएको छ, तपाईँ आफै कलाकार पनि हो, धेर थोर मान्छेहरूलाई यो जानकारी छ, मलाई पनि थाहा छ तपाईँ फिल्ममा अभिनय पनि गर्नुभएको छ, तपाईँ बहुमुखी प्रतिभाको धनी व्यक्तित्व हो, तर कुनै पनि प्रतिभामा तपाईँ अब्बल देखिनु भएन, कारण के हो डिल्लीजी?
समयले अबल पनि गराउँछ, नआत्तिनु न, किन आत्तिनुहुन्छ?
अब फिल्ममा अभिनय गर्नुहुन्छ, फिल्म फ्लप खान्छ,
म सुन्नु न, मैले तपाईँलाई अघि भन्दै थिएँ, सुन्नु न, मैले तपाईँलाई अघि पनि भन्दै थिएँ होइन, दाताले चाहिँ फलाना ठाउँमा जानु, त्यहाँ चामल कति बोरा भनेको थियो, ए 100 बोरा। अनि उनको प्रतिनिधि हुन्छ, ठ्याक्क चाहिँ गाडीमा 100 बोरा लोड गर्ने, अनि तेल कति यति, अनि अरू अरू के के जे जे भनेको छ नि त्यो गाडीमा लोड गर्ने, थपक्कसँगले रोसीमा गइयो वडाध्यक्ष। अब त्यहाँ सबैजना को पीडित को नपीडित त मलाई के थाहा, त्यहाँ त चाहिँ प्रतिनिधिलाई थाहा हुन्छ नि त आफ्नो गाउँठाउँमा को चाहिँ पीडित हो वास्तविक भन्ने कुरो। अनि वडाध्यक्षलाई चाहिँ ह्यान्डओभर गरियो, त्यो जस्ता तस्तै कि ह्यान्डओभर गरियो। अनि माथितिर चाहिँ यसो निरीक्षण पनि गर्न गयौँ। अनि हामी फर्किँदाखेरि चाहिँ बडा आनन्द लाग्यो कि हामीले दिएको राहत चाहिँ सम्बन्धित पीडितहरूले पाएछन्, बोकेर चाहिँ नि हामी यता आउने, उहाँहरू चाहिँ नि बोकेर चाहिँ लाने गरिराख्नु भएको थियो कि। अनि त्यहाँ वडाध्यक्षको विरोध पनि हुँदै थियो, हामीले चाहिँ एक बोरा नपाउने, कसै कसैले आफ्ना मान्छेलाई बनाएर हेर 5-5 बोरा दिएको। उहाँ कुन पार्टीबाट चाहिँ निर्वाचित हो त्यो पनि मलाई थाहा छैन, मलाई त सोध्न पनि गएन। कतिपयले भन्थे यहाँको चाहिँ नि हाम्रो चाहिँ गोकुल मास्कोटाको क्षेत्र हो, मास्कोटा आएनन्। ए हजुर को आए को आएनन् सरकारको विषय भएन, म यहाँ राजनीति गर्न आइनँ है। प्रायः फेरि सबै त्यहाँको स्थानीयले चिन्नुहुँदो रहेछ, तपाईँको त भिडियो हेरिरहन्छौँ मनपर्छ आदि इत्यादि भन्नुहुन्थ्यो। ठिकै छ, ती आफ्नो ठाउँमा छन्। अनि त्यो विरोध गर्नलाई चाहिँ यसो सोधेको, के हो भाइ के को विरोध हो, कहाँ तपाईँहरूले ल्याइदिएको, यहाँ आफन्तलाई 5-5 बोरा, यहाँ हामीले एक बोरा पाएनौँ आदि इत्यादि भनेर चाहिँ दुई तिनजना चाहिँ उफ्रेको देखेँ। अनि त्यहाँ अरूलाई सोध्नु पऱ्यो नि त के हो यो, के को विरोध, के वडा अध्यक्ष या प्रतिनिधिहरूले गडबड गरे क्या भने, ए खनाल दाइ तपाईँ पनि ऊ चाहिँ अर्कै पार्टीको पऱ्यो के, त्यो फलानु पार्टीको, त्यो ढिस्कानु पार्टीको, यो त्यो पार्टीको, वडा अध्यक्ष फलानु पार्टीबाट निर्वाचित, विरोधको लागि विरोध हो भन्ने कुरा भयो,
विरोधको लागि विरोध मात्रै रहेछ, त्यस्तो पक्षपात गरेको होइन रहेछ त्यहाँ।
त्यति नै। अनि त्यहाँ यस्तो भयो नि त, जस्तो अनिवार्य सबैलाई दिने, दोहोऱ्याएर चाहिँ नदिने कि, कोही कसै कोही पनि नछुटुन् नदोहोरिउन् पनि, त्यो हो नि त तरिका। अब यहाँ मलाई चाहिँ यो खास मेरो विरोध गर्नुको कारण चाहिँ तपाईँको के हो भनेदेखि खनालले कहाँबाट ल्यायो, त्यो कहाँबाट ल्यायोसँग सरोकार भएन। आँप खाएन त मेरो बगान किन गर्नु पर्यो, सप्तरीको बगानको होस् कि धनुषाको होस् के सरोकार होइन र?
ती दाता चाहिँ को हुनु, परिचित गराइदिउँ न त्यस्ता दाता सङ्कटमा यसरी सेवा गर्ने
होइन उहाँले त यो पल्ट मात्र होइन नि त, जस्तो कोभिडको समयमा भूकम्पको
को हुनुहुन्छ त उहाँ? उहाँ के नदेखिकन सहयोग गर्न चाहनुहुन्छ?
उहाँ चाहिँ मेरो त नाम भनेपछि सम्बन्ध चाहिँ म छोडिदिन्छु है भन्नुहुन्छ, अब के गर्ने?
हो, दाताहरू कतिपय नदेखिकन सेवा भावले।
उहाँले त मलाई के भन्दै हुनुहुन्छ भने नियमित खट्न सक्ने हो भनेदेखि दैनिक 1000देखि 5000 मानिसलाई चाहिँ भोजनको चाहिँ व्यवस्था एउटा ठाउँ खोज भनिराख्नु भएको छ कि निःशुल्क।
ठिक छ, त्यस्तो
त्यो गर्न थाल्यो भने अख्तियारमा अर्कोले निवेदन हालिदिइहाल्छ मलाई, खनालले कहाँबाट ल्याएर खुवायो। अब दाता खै भन्दा दाता चाहिँ ज्यान जाला चाहिँ मेरो नाम नभन्नु भन्नुहुन्छ, अब के गर्नु मैले?
सेवा गर्ने मान्छेहरू त्यसरी त्यसलाई प्रचारको विषय बनाउन चाहँदैनन् वास्तवमा असल मान्छेहरू।
अनि मैले भने होइन यसो गरौँ नि त, तपाईँलाई चाहिँ
ठिक हो तपाईँले भनेको कुरा।
फलानु मान्छेले चाहिँ दिएको हो, त्यति भन्दा त केही फरक पर्दैन, नाम चाहिँ भनिस् कि सम्बन्ध सिद्धियो भन्नुहुन्छ।
ठिक छ।
अब उहाँले मलाई चाहिँ अब मान्छेहरू भन्छन् नि के हो यो जसले मेरो विरोध गरिरहेको छन् उनीहरूलाई फेरि आज एउटा कुरो भनिदिनु पऱ्यो, डाहाले मरुन्। काठमाडौँको सीतापाइला भन्ने ठाउँ थाहा छ? अब उहाँले मलाई एक रोपनी जग्गा उहाँले दिनुभएको छ मलाई, एक रोपनी, आना होइन है। अब कति करोड पर्छ त्यो मलाई थाहा छैन। अस्ति उहाँ नेपाल आउनु भएको थियो, पास गरेर लैजा, पास गरेर लैजा भनिराख्नु भएको थियो। पास गर्ने खर्च नभएर समस्या भयो कि मलाई,
सीतापाइलामा तपाईँलाई एक रोपनी जग्गा उपलब्ध गराउनु भयो उहाँले, त्यो चाहिँ तपाईँका लागि पास भएको छैन।
त्यो मेरा लागि। अब लैजा कि लैजा, लैजा कि लैजा, लैजा कि लैजा भनेर पास गर्ने खर्च चाहिएन, नि शुल्क हुन्छ। म ढुक्क छु, 10 वर्ष पछाडि भयो त्यो मेरै हो कि, त्यो अहिले पनि मेरै हो, मेरो नाममा पूर्जा नभए पनि त्यो मेरै हो होइन, त्यो मेरै हो कि त्यो
बडा राम्रा दाता फेला पार्नु भएछ तपाईँले,
होइन। मैले फेला पारे होइन, उहाँले मलाई फेला पारे हो, कहाँ मैले चाहिँ फेला पार्नु,
सहयोगी भावनाको हुनुहुँदो रहेछ।
त्यही बुझ्नुपर्छ।
अरूले यसरी सहयोग गर्दा आफूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने तपाईँमा सामाजिक भावना, तपाईँको चाहिँ सहयोगी भावना कतिको छ?
अनि त्यहाँ उहाँले जे जे भनेर चाहिँ भन्नुभयो नि त होइन, त्यसका अतिरिक्त अनि मैले चाहिँ हालिनँ होला सामान, मलाई चाहिँ शरम लाग्दैन? अर्काले चाहिँ लिएको सामान गरेर निच्च चाहिँ दुई पैसाको दाँत देखाउन मात्रै जानुपर्ने हो र मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट त केही गरियो होला नि त।
ठिक छ डिलीजी, यो पाटो बडा सकारात्मक कुरा गर्नुभएको छ। सकारात्मक कुरा, विपदमा राहत पुर्याउने, एउटा मानवीय सेवा पुर्याउने कुरामा जसले जुनसुकै आलोचना गरोस्, तपाईँ नछोड्नुहोस्, यो गर्नुहोस् सकेसम्म।
अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, अर्को समस्या भयो कि मलाई तपाईँले किन पास नगरिकन राख्या भन्नुभयो नि, यहाँ त समस्या छ।
मैले किन पास नगरेको भनिनँ, तपाईँले नै भन्दै हुनुहुन्छ पैसा नभएर पास गरिनँ, तपाईँले भने हो।
यहाँ सुन्नु न, यहाँ सुन्नु, रमाइलो के छ भने त्यो मैले पास गरेँ भने त्यो एउटा निश्चित त्यो सरकारी चाहिँ थैली त देखाउनु पर्छ, भलै पैसा परेन थैली त देखाउनु पऱ्यो नि त। अब कति करोड मूल्याङ्कन होला, अनि अर्को कसलाई डाहा भइहाल्छ, अनि अख्तियारमा कहाँबाट ल्यायो खनालले? यहाँ पो समस्या छन् कि पैसा नभए होइन मसँग भक्तपुरको जग्गा बेचे पैसा म स्रोत देखाउन त सक्छु, म त्यहाँको बेचेर यहाँको लिएँ भन्न पनि सक्छु नि त। चोर्या छैन, लुट्या छैन, ठग्या छैन, कानुनी रूपमा आर्जन गरेको सम्पत्ति त मैले चाहिँ प्रयोग गर्न पाउँछु होला नि त। राज्यले चाहिँ त्यो के भन्छ त्यो मुनाफा कर कि के के अरे लाभ कर कि के भन्छ, त्यो तिरेकै छु। मैले भने एक रोपनीले पुग्दैन, त्यसमा अरू चाहिँ नि आधा रोपनी थप भने आधा चाहिँ किन थप्नु पऱ्यो तँलाई भन्नु। अनि त्यो आधा बेच्छु, आधा रोपनी बेच्छु, अनि त्यसले चाहिँ थैली चाहिँ गर्छु र त्यो एक रोपनी चाहिँ मेरामा ल्याउँछु। र ठिक छ, त्यो पनि विचार गरौँला भन्दै हुनुहुन्छ।
ठिक छ डिलीजी, यो तपाईँको व्यक्तिगत सम्बन्ध, व्यक्तिगत कुरा भयो,
होइन, अब कहाँबाट आयो के गर्यो भन्छन्, जल्छन् त अब मैले के गर्नु?
जसले जलिरहन्छन्।
झिँगाका श्रापले डिँगा मर्दैन सर, यो कुरो ढुक्क हुनुहोस् है तपाईँ, झिँगाका श्रापले डिँगा मर्दैन, प्रष्ट छ कुरो,
यो एउटा सन्दर्भ तपाईँहरूको व्यक्तिगत, तपाईँलाई कसैले सहयोग गर्छ, तपाईँले कसैलाई सहयोग गर्नुहुन्छ, ती मानवीय पाटाहरू भए म त्यतातिर धेरै जान चाहन्न। तपाईँले 1 रोपनी 12 रोपनी जति पास गरे पनि त्यसमा समस्या भएन। तर जुन यो तपाईँ सेवाको भावले तपाईँ राहत लिएर जानुभयो, त्यहाँ पनि प्रश्न किन गरे भन्ने कुराले मात्रै मैले तपाईँसँग सोधेको, तपाईँसँग जिज्ञासा राखेको।
गर्न दिनु न।
अर्को प्रसङ्ग, अहिले केपी ओली अमेरिका पुगेर फर्केपछि र यो बाढी पहिरो गइसकेपछि दोष कसलाई लगाउने भन्ने चिन्ता बढेको छ सरकारका मान्छेहरूमा भन्ने देखिन्छ। सेनाले समयमा हेलिकप्टर उडाइदिएन अनि उद्धार गर्न पाइएन, कोनी के भयो आदि इत्यादि यस्ता कुराहरू भइराखेका छन्।
एकछिन एकछिन, रविन्द्र छेत्री
तपाईँ यो विपत्तिमा सरकारको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले कसरी पनि हेरेँ, एकदम सकारात्मक रूपले हेरेको छु,
त्यो भनेको कस्तो?
एकदम सकारात्मक सरकारको भूमिका। किनभने मैले बारम्बार भन्दै आएको थिएँ नि त, देशमा चाहिँ मुलुकमा देश र जनताका निमित्त सरकारै छैन। जुन देशमा जनताका लागि सरकारै छैन त के गर्नुपर्ने सरकार? जे गर्नुपर्ने उसले गरो, टेलिभिजनमा बोलो, प्रेस विज्ञप्ति जारी गर्यो, भैँसी दुहुन गएको थिएन, मैले खसाएको पहिरो हो र भनिदिएको त सक्यो त, त्योभन्दा के गर्नु, जाने के छ त्योभन्दा अरू गर्नु?
यसमा दलहरूको उदासीनता चाहिँ किन?
दलहरू नभन्नु न, दल रूपी दलालहरू भन्नु न।
त्यो त तपाईँले भन्ने हो नि, तपाईँको भाषा हो त्यो,
त्यो त आम जनताले भनेको छ नि, सामाजिक सञ्जाल रङ्गिया छ।
त्यो हाम्रो भाषा होइन।
अब भाषा त मेरो पनि होइन नि, जनताको भाषा बोल्दै अब मैले पाइन्छ होला नि त बोल्न, जनताको प्रतिनिधित्व गरेर बोल्दैछु मैले, प्रष्ट कुरो। जस्तो यो चाहिँ मैले दावाका साथ भन्छु 100% है। अहिले यो बाढी पहिरोले जुन जनधनको क्षति गर्यो नि, यो प्रधानमन्त्री केपी शर्मा ओलीले नै गराएको, जानी जानी
पहिरो ओलीले ल्याइदिएको हो, पानी ओलीले पारिदिएको हो, कसरी बताउनुहोस् त?
उहाँले नै लगाइदियो, पारिदिएकै हो।
जे पाए त्यही भन्ने, प्राकृतिक विपत्ति पनि लगेर कसै व्यक्तिको टाउकोमा हालिदिने भन्दै जानु न तपाईँ।
जस्तो सुन्नु सुन्नु पहिले सुन्दै जानु, पहिले सुन्दै जानु न। धरहरा बनो ठडियो होइन, 72को चाहिँ भुइँचालोमा रानी पोखरी पनि चाहिँ तपाईँको पुनर्निर्माण भयो, यद्यपि त्यो पुरातत्वको असहमति हुँदाहुँदै।
केपी ओलीले, केपी ओलीले बनाउनु
अनि राम्रा राम्रा काम जति जो जो चाहिँ नियमअनुसारले हुँदै जान्छन् नि हजुर, त्यो चाहिँ मैले गरेँ भन्ने, अनि बाढी पहिरो चाहिँ अनि मैले पारिदिएको भनेर किन नसक्ने? बालकोटको कति आना जग्गा बेचेर धरहरा बनाएर केपीहरूले सोधिदिनु न एकपल्ट। अनि कति आना चाहिँ कति कट्ठा चाहिँ त्यहाँ झापाको चाहिँ जग्गा बेचेर रानी पोखरी बनायो भनेर सोधिदिनु न। आफै हुने काम त भएकै छन् नि, त्यो त प्रचण्ड प्रधानमन्त्री भए पनि, देउबा भए पनि, तपाईँ भए पनि, म भए पनि हुने त भइहाल्छ नि। अनि मैले भने हो नि त, जस्तो त रातको चाहिँ के हुन्छ भने यस्तो चाहिँ विपत्तिमा तत्कालीन, अल्पकालीन र दीर्घकालीन योजना हुनुपर्छ कि सरकारमा बस्ने यदि चाहिँ मान्छेहरू छन् भने। दुई खुट्टे पशु हो भनेर आफैले आफैलाई प्रमाणित गर्छन् भनेदेखि त अब कसको के लाग्छ र? केही लाग्छ? गाउँ खाने कथा खेल्न बसे अरे उहाँहरू चाहिँ नि शासन सत्तामा, यो गाउँको सेरोफेरो राम्रो जति मेरो नराम्रो जति तेरो, के भन्न खोजे? अनि समयमा भएनन् आदि इत्यादि भनेका छन्। टुक्का भन्न जान्नेले बाघको चाहिँ हतियार चाहिँ शिकार खेल्न जाँदाखेरि स्यालको चाहिँ शिकार गर्न जानु हो भनेदेखि चाहिँ बाघ मार्ने चाहिँ हतियार बोकेर जानुपर्छ भन्छ नि त। ओली आफैले भने होला, हो कि? अनि किन नगरे अरे, किन नगरे अरे भन्नु न। हो, यसको सम्पूर्ण चाहिँ जिम्मेवारी भनेको कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्रीले नै लिनुपर्छ।
सेनाले भनेका बेला हेलिकप्टर उडाइदिएन र उद्धार गर्न पाइएन भन्ने जुन प्रतिक्रिया छ नि गृहमन्त्रीको, नेपाली सेनाको कुरा, नेपाली सेनाले अहिलेसम्म यस्तो जे जे भए पनि सेनाले उद्धार गरिराखेको छ, खोलामा सेनाका जवानहरू पसिराखेका छन्, उद्धारमा सेना खटिराखेको छ, तर सेनालाई नै दोष, यसको दोष उद्धार हुन नसक्नुको कारण चाहिँ सेना हो भने जसो गरी जसरी भन्न खोजिएको छ, यो के को सङ्केत हो?
कुन सेनाको कुरो? नेपालमा पनि सेना छ होइन? एकछिन एकछिन, त्यो त मैले पनि देखेँ होइन। जस्तो सेनाको पनि यस्तो हो नि त, सेनाको पनि एउटा चाहिँ जुन एउटा गौरव गाथा छ नि त, सेनाको जुन एउटा गरिमा छ नि त, गरिमामा चाहिँ तपाईँको चाहिँ कालो पोत्ने काम त केही चाहिँ तपाईँको चाहिँ सेनाकै सैनिक अफिसरहरूले नै गरे नि त। फास्ट्र्याकको कुरो निकालौँ त ल, को को जागिरदार छन्?
पूर्णचन्द्र एक नम्बरमा पर्छन्, नाम आउँछ उनको एक नम्बरमा, अहिले एक नम्बरमा नाम आइरहेछ उनको।
होइन, पूर्णतन्त्र पर्छन् कि होइन थाहा छैन मलाई, होइन मलाई कसैको नाम लिनु छैन। र चाहिँ तपाईँको चाहिँ जति बेला चाहिँ राज्यलाई
यो सब बिगार्ने फास्ट ट्र्याकको यो स्थिति गिजोल्ने नै पूर्णचन्द्र हुन् भनेर आलोचना पनि भइरहेछ।
होइन आलोचना ल त्यसो भने तपाईँको 62 63 पछाडि चाहिँ जो जो सेनापति भयो नि, आलोचित नभएको सेनापति चाहिँ मलाई एकजना देखाइदिनु न। जति बेला चाहिँ तपाईँको देश र जनतालाई चाहिँ समस्या पर्छ त्यो बेलामा यिनीहरूलाई लुट्ने अवसर प्राप्त हुन्छ। कोभिडको चाहिँ त्यो जुन महामारी, त्यो कृत्रिम महामारी जुन गरायो नि त, त्यति बेला 2 अर्ब चाहिँ 22 करोड रुपियाँ पैसा चाहिँ खाने तपाईँको चाहिँ सेनापति को हो भनेर सोध्नुहोस् त। महालेखा परीक्षकले पटक पटक प्रश्न उठाइरहेको छ, यो खोइ यो चाहिँ के हो, यो खोइ अस्पताल, खोइ औषधि, खोइ त तपाईँकै घरदेखि मास्तिरापट्टि होइन कोभिड अस्पताल को बिरामी आएर बसे त्यहाँ? 2 अर्ब 22 करोड प्रभुराम शर्माले कपलक्क पारे हो कि? अनि यसो नगरेर भन्दाखेरि मलाई झुटो मुद्दा लाएर चाहिँ तपाईँको चाहिँ 9 दिन थुनाएको हो कि? ल भन्नुहोस् त। अनि यस्ता काण्ड त कति छन् कति सेनाभित्र, एक दुईजना चाहिँ खराब भयो भनेर सिङ्गो सङ्गठन, सेनाको सङ्गठनलाई चाहिँ तपाईँको चाहिँ दूषित बनाउनु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो नि त। अनि जसले चाहिँ सेनाको सङ्ख्या घटाउँ भन्छ उसलाई सेल्युट गर्दै हिँड्छन् सेनाका जर्नलहरू। अनि चाहिँ अविश्वास त चाहिँ आफैले आफैलाई पैदा गरे नि त। रविन्द्र छेत्रीलाई मैले फोन गरेको थिएँ, के छेत्री रे, सेनापति एकजना थिए, छेत्री एकजना, त्यसलाई मैले फोन गरेको थिएँ, यस्तो यस्तो बेलामा चाहिँ के मैले चाहिँ फेसबुकमा चाहिँ पोस्ट पनि गरेको थिएँ, के हो चाहिँ सेनापतिज्यू भन्दाखेरि होइन हामीलाई त सरकारले जे आदेश दिन्छ त्यो गर्ने भन्छ। अनि ब्यारेकभित्र चाहिँ तपाईँको सेना जुको ढाडी जस्तो ढाडिएर बस्छ भनेदेखि अनि प्रश्न त उठ्छ नि त सेनामाथि पनि। सेना अहिलेका जर्नेललाई सोध्नुहोस् न, जर साहबहरूलाई, ए जर साहब नमस्कार पनि भन्नु नहुँदो रहेछ, ए हजुर दर्शन आराम भइबक्सिन्छ हजुर भनिदिनु पर्ने यिनीहरूलाई। यदि चाहिँ तपाईँको चाहिँ करप्सनको कुरा उठ्छ नि सेनामा, तपाईँको चाहिँ सबैभन्दा बढी चाहिँ करप्सन त सेनामा छ नि। त्यो कल्याणकारी कोष के गरेको थियो? कल्याणकारी कोष के हो त्यो? त्यो 7 अर्बको त बजेटै हिनामिना गर्दैछन् प्रतिलिपि शर्माले, कसले खोज्ने? चिन्तामणि अधिकारी भनेको भनेर सोध्नु न प्रतिलिपि शर्मालाई, रिटायर्ड भयो त त्यो त। अनि तीसँगै चाहिँ त्यो समाते कि त्यो माओवादी कि चाहिँ त्यो छापामार कहाँ छिन् भनेर सोध्नु, स्विचटारमा राखेको तिनै हुन् कि अरू नै हुन् भनेर सोध्नु न। अनि यस्तो चाहिँ तपाईँको चरित्र भइसके पछाडि त प्रश्न उठाउँछन् जनताले,
डिल्लीजी, यो जनताले उठाएको होइन, सरकारका गृहमन्त्रीले प्रश्न उठाइदिएपछि
होइन? उनी जनताकै प्रतिनिधि भएर बसेका छन् नि त। अनि सेनाले हेलिकप्टर उडाएन अरे, अनि प्रहरीको चाहिँ हेलिकप्टर थिएन अरे, प्राइभेट हेलिकप्टर थिएनन् रे, कि दसैँ महोत्सवमा चाहिँ त्यहाँ स्टलमा राखेका छन्, त्यो सोको लागि राखेका अरे। मैले भने नि हामीसँग छन् के, राज्यसँग चाहिँ नि तपाईँको चाहिँ नि छन्, यी सबै कुराहरू छन्। त्यो बिचरा 4 घन्टा चाहिँ त्यो जस्ता पातामाथि बसेर देख्नुभयो नि तपाईँले, 4-4 घन्टा सकिँदैन निकाल्नु।
त्यही प्रसङ्गमा त यो कुरा आइरहेछ त।
त्यही त भन्दैछु त, फिजिबिलिटी कम भयो अरे के भनेको थियो त्यहाँ।
भिजिबिलिटी।
थपक्कसँगले चाहिँ त्यो एउटा दुईवटा डुङ्गा लिएर गएर थपक्कसँगले चाहिँ ल आऊ है भनेर चाहिँ लिएर आउँदा यो लफडै सकिन्छ त। रमेश लेखक त्यो फेरि रौतहटका रहेछन् ती, त्यो थानामा आउने, अनि लेखकको चाहिँ अब चुनाव क्षेत्र त रौतहट परेन, अनि किन टाउको दुखाउने लेखकले? ओलीको चुनाव क्षेत्रका मान्छे परेन, अनि किन प्रधानमन्त्रीले किन चासो दिने? अलक्षिणी व्यक्ति मुलुकको चाहिँ प्रधानमन्त्री भएपछि यस्तै हो सर।
तपाईँलाई अर्को मुद्दा लाग्ला है।
लगाए भइगयो नि, उनीहरूले सिकाएको यसो भन्नु। खोइ कता बस पल्ट्यो अरे, प्रचण्ड हो कि देउबा को थियो नि त प्रधानमन्त्री, यो अलक्षिणी मान्छे प्रधानमन्त्री भएर बस पल्टेको भन्थे। अनि यिनी चाहिँ कहाँ कहाँ कुलक्षिणी रहेछन्? अलक्षिणी व्यक्ति प्रधानमन्त्री भएपछि हुने यस्तै हो। त्यहाँ भन्थे रोसीका पीडितहरूले, अनि नेताहरूले केही भन्दैन, अनि यहीँकै अब त्यो नेताकै लगानी हुन्छ यहाँ क्रसरमा, अनि नेताले यिनीहरूलाई पाल्छन्, यिनीहरूले नेता पाल्छन्, उही ढुङ्गालाई माटा गोबर, माटालाई ढुङ्गा गोबर। जनतासँग त के सरोकार भयो र?
नेताले क्रसर पाल्छन्, क्रसरले नेता पाल्छन्, बग्ने सर्वसाधारण।
सर्वसाधारण चाहियो नि त, मासु भात खाइयो बाटो यस्तो पाइयो भन्ने त्यो टिकटकतिर देख्नुहुन्न यो छ।
भोटालले त फेरि तिनीहरू नि सर्वसाधारण। डिल्लीजी, एउटा कुरा नि, संवाद कतिपय रोचक हुन्छन्, रमाइला हुन्छन्, संवाद कतिपय तिता हुन्छन्, नमिठा हुन्छन्, तर सत्य हुन्छन्। अब तपाईँका संवादहरू विगतदेखि वर्तमानसम्म यस्तै यस्तै पेरिफेरीमा छन्। तपाईँका अभिव्यक्तिका शैलीहरू पनि यिनै शैलीहरू हुन्। त्यो तपाईँले निर्वाह भूमिका गरिआउनु भएकै छ र जवाबदेही तपाईँ बन्नुभएको पनि छ। तर पछिल्लो समय जुन खालको राजनीति विकास भयो नि, जुन बाढी भयो, जनता त्यहाँ उद्धार गर्ने सेना, प्रहरी, सशस्त्र प्रहरी बाहेक दलको एउटा पनि सङ्गठित ढङ्गले परिचालित भएको कार्यकर्ता देखिएन।
अनि कार्यकर्ता कहाँबाट परिचालित हुन्छन्?
अर्को कुरा,
तपाईँको चाहिँ नि त्यहाँ कुर्सी हानाहान गर्नु परेन।
अनि राजावादी भन्नेहरूको पनि त्यही हालत देखियो
एकछिन हजुर, मैले 10 औँला जोडेँ यहाँलाई, बिन्ती बिसाएँ।
होइन?
ए एकछिन हजुर, ए हजुर, एकैछिन एकैछिन, ए हजुर हजुर, मैले 10 औँला जोडेँ।
माओवादीदेखि राजावादीसम्म, काङ्ग्रेसदेखि एमालेसम्म, मधेसवादीसम्म सबैको हालत त एउटै देखियो नि। तपाईँ पनि त राजावादी कित्तामा हुनुहुन्छ, राजावादी कित्ताको हो नि तपाईँ।
म राजावादी होइन, म राजावादी किताको पनि होइन, म राजावादी पनि होइन। र मलाई अब आइन्दा झुक्किएर मलाई सबैको कुरा गर्नुहोस्। जसलाई मान्छे बन्न मैले पटक पटक भनेको छु, 10 करोड वर्ष लाग्छ यी राजावादी भनाउँदा भनाउँदीहरूलाई। अनि यस्ता कुरा गर्ने मसँग के कुरो गरे तपाईँले?
तपाईँ के तपाईँ राजा चाहिन्छ,
होइन, राजाको कुनै वाद हुन्छ?
राजावादी हो भनेर हिँड्नुहुन्छ त तपाईँ पनि।
राजा होइन, मैले कहिले राजावादी हुँ भनेर हिँडेको छु? राजाको के वाद हुन्छ? स्वयं चाहिँ नेपाली जनताको चाहिँ नि तपाईँको चाहिँ नि नेपाली जनताको चाहिँ जमिन जागेका दिन मुलुकमा चाहिँ राजा राष्ट्रता पुनर्स्थापना भएको खण्डमा राजा ज्ञानेन्द्र पछाडि चाहिँ राजा हुने व्यक्ति पारस शाह। हामी राजावादी हौँ भन्दा के हो राजावादी भने? हाम्रो देश नेपाल, हामी नेपालवादी हुनुपर्छ भनेका चाहिँ श्रव्य दृश्यहरू चाहिँ नि असरलाई देख्नुहुन्छ सामाजिक सञ्जालमा। स्वयं राजा हुने चाहिँ तपाईँको चाहिँ रोल क्रमको व्यक्ति त राजावादी होइन भने म कसरी राजावादी हुन्छु? के हो राजावादी भने?
यी के हो त बजारमा राजावादी भन्दै घुम्नेहरू?
त्यो उनीहरूलाई सोध्नु न,
राजावादीलाई 10 करोड वर्ष लाग्छ मान्छे हुन भनेको चाहिँ के हो? त्यो अपमान होइन?
कस्तो अपमान
तपाईँले गरेको तिरस्कार होइन त्यो?
होइन। अपवाददेखि बाहेक जति पनि तपाईँले देख्नुहुन्छ नि यही सत्य यही हो।
कटु टिप्पणी होइन त्यो?
कस्तो कटु टिप्पणी, सत्य नै यही हो।
के कारणले तपाईँ त्यस्तो ठाउँमा पुग्नुभयो? मान्छे के कारणले राजावादी मान्छे भएनन्?
कस्तो
100 वर्ष लाग्छ बताउनुहोस् त, कति वर्ष अरे राजावादीलाई मान्छे हुन?
100 वर्ष, 10 करोड वर्ष मान्छे चाहिँ नि तपाईँको चाहिँ नि क्यान्सरको चाहिँ उपचार गर्दैछ दिल्लीमा।
10 करोड वर्ष किन लाग्छ?
धवल शमशेर राणाजीको कुरो गरिरहेको छु। एउटा चाहिँ नि मण्डलेको सरदार खिया लाग्या मण्डले ओलीको बाछो जिम्मेवारीबाट चाहिँ त सङ्गठन विभाग प्रमुखबाट हटाए होइन। अनि यिनीहरूलाई मान्छेको किताबमा राखिदिनु पर्ने मैले के कुरो गरेँ? रत्न शमशेर राणाको नाम सुन्नु भएको छ? पूर्व प्रहरी प्रमुख, छोराको चाहिँ बिहा हुँदै थियो, प्रहरीमा निरीक्षककै चाहिँ तपाईँको चाहिँ हैसियतमा चाहिँ तपाईँको चाहिँ हुन्छ नि त। देउवाले चाहिँ टर्चर दिए, ए बाबा भोलि एक दिन है, भोलि म दिइहाल्छु। सर्वस्व आकाश खस्नेवाला थिएन। एक दिन चाहिँ रत्न शमशेरलाई चाहिँ नहटाएको भए हटाइदिए, त्यही पिरले हार्ट एट्याक भएर चाहिँ मरे। मान्छेलाई चाहिँ घात हुन्छ नि, धवलजीलाई त्यो भए भएन। मानिस चाहिँ जति बेला समस्या परेको छ तीमाथि चाहिँ तपाईँको चाहिँ मुर्दामाथि कात्रो, आगोमा घिउ। त्यसो भए उनीहरूले यस्ता चाहिँ मान्छेहरूलाई मान्छे नै बन्दैनन् भने कि। मैले चाहिँ धेरै सङ्गत गरेँ कि काङ्ग्रेसका मान्छे, काङ्ग्रेसका समर्थकसँग, एमालेका, माओवादीका, तपाईँले भने जस्तै मधेसवादी, कोही पहाडवादी, कोही हिमालवादी, सबैसँग सङ्गत गरेँ। हो, बरु अलिअलि अथवा रहेछन् यिनीहरू। तर यी राजावादी भन्ने जो तपाईँले चाहिँ जुन भन्नुभयो सडकमा तमासा देखाउने, यी अपवाददेखि बाहेक यी मान्छेका भाँडै होइनन्। र अर्को पनि तपाईँ चाहिँ स्मरण गरिराख्नुहोस्, अब आइन्दादेखि दुईटा चाहिँ झुन्डको बारेमा मसँग चाहिँ प्रश्न नगर्नु होला। एउटा यी राजावादी तथाकथित, अर्का तथाकथित हिन्दूवादीहरू, यी जुन सङ्घ सङ्गठन आदि इत्यादि मठाधीश पीठाधीश भएर बसेका छन्, यी हरामीहरूको बारेमा मसँग कुरा नगर्नुहोस्। यी मान्छे हुन् जस्तो लाग्छ तपाईँलाई? त्यही भएर आजकल त मलाई सोध्छन्, होइन यो राजावादीहरूको फलानु कार्यक्रम छ, पनि के ढिस्कानको छ, तपाईँ किन जानुहुन्न? आजकल त देखिँदैन, पहिले पहिले त खुब बोल्नुहुन्थ्यो, देखिँदैन। दसैँ आयो, खाउँला पिउँला, कहाँबाट ल्याउँला, चोरेर ल्याउँला, धत्त पापी म त छुट्टै बसौँ, म त छुट्टै बसिहालेँ। यिनीहरूले ल्याउँछन् राजा, अनि यिनीहरूले ल्याएको राजा, अनि ज्ञानेन्द्र बसिँदैनन् त्यहाँ सिंहासनमा। कुन दुनियाँमा हुनुहुन्छ बुझिया छैन? अलिकति माहौल बन्दै जान्छ, हिमानीलाई गद्दीमा राख्नुपर्छ, यही सालको चाहिँ वैशाख 15 गते चाहिँ हामी त्यो गर्छौँ भनेर यसो सामाजिक सञ्जालमा भुकिया सुन्नुहुन्छ होला। कहिले चाहिँ नाति हृदयेन्द्रलाई राख्ने भन्दै चाहिँ यो गोजीमा भएको चाहिँ पैसा त खर्च गरेर अलिक धेरै समय सोच्नुपर्छ केमा खर्च गर्ने, कहाँ राख्ने। उनीहरू चाहिँ नि अब नवयुवराज चाहिँ हृदयेन्द्रलाई राजा 10 वर्ष अगाडि चाहिँ सिंहासनमा राखिसकेका छन्। यस्ता चाहिँ पतितका कुरा गरेर त तपाईँले मेरो समय खाइदिनु
अहिले तपाईँ पनि त्यही राजा चाहिन्छ, अहिले गणतन्त्र चाहिँदैन, कालो गणतन्त्र भन्दै हिँड्नुहुन्छ र तपाईँलाई मैले यो जिज्ञासा राखेको।
होइन। यो होइन, मैले होइन कालो गणतन्त्र भनेको छैन, असोज दिन कालो दिन्छु भनेको छु। गणतन्त्र त यो पनि गणतन्त्र हुन्छ। चीन भ्रमणमा एकपल्ट गएर आउनुहोस् न, गणतन्त्र के हो हेर्नुहोस्, त्यहाँ गणतन्त्रको चाहिँ मिठास के हुँदो रहेछ त्यहाँ सुगन्ध लिएर आउनुहोस् न।
डिलीजी, यो प्रसङ्ग
मैले कुनै तन्त्रलाई चाहिँ मैले गाली गरेको छु र? यहाँ चाहिँ हुँदैन, नेपालको चाहिँ माटोले सुहाउँदैन। मैले अघि आँपको उदाहरण दिएँ नि, सप्तरी सिराहा चाहिँ तपाईँको चाहिँ धनुषाको कुरा गरेँ, रोप्नु नि त त्यसो भए चाहिँ नि माथिल्लो बेल्टमा चाहिँ नि हिमालका ती डाँडै डाँडा चाहिँ रोप्नुहोस् त, आँप उम्रिन्छ, फल्छ, सुहाउँछ, माटो सुहाउँदो हुनु पऱ्यो परेन।
ठिक छ डिलीजी, यो
यो सुन्नुहोस् एउटा कुरो, यो जहिले पनि याद गरिराख्नु, तपाईँलाई पनि काम लाग्ने कुरो भन्दैछु मैले। जुम्लीले चाहिँ नि बेच्ने है, त्यो शिलाजित भनेर बेच्छन् नि, हो त्यो जुम्लीले बेच्ने चाहिँ शिलाजित र यिनीहरूले चलाएको चाहिँ व्यवस्था एउटै हो, दुइटै नक्कली। चिनी मजाले उमाल्दा रहेछन्, अनि त्यो केमिकल सेमिकल के के हालो, कसो कसो गरो, अनि अलिकति चाहिँ भेडाको घिउ मिसाउँदा रहेछन्, अनि त्यो ठ्याक्कै शिलाजित जस्तो बनाउँदो रहेछ। अनि त्यो तातो पानीमा चाहिँ परीक्षण गर्ने भन्छन्, अनि त्यो चिनी त घुलिहाल्छ। रोगीले चाहिँ बिचरा रोग मुक्त हुन्छु भनेर खान्छ, अनि रोगमाथि रोग थपिन्छ हो। अनि यही व्यवस्थाले ठिक गर्छ भन्दाखेरि शोकमाथि शोक थपिया हो नि त नेपाली जनतालाई। कुरो चाहिँ यो हो सर।
डिलीजी यही पेरिफेरीभित्र असन्तुष्टि आलोचनाभित्र राजाको अहिले भुटान भ्रमण भएको छ। यो चाहिँ कस्तो खालको भ्रमण हो? तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ? राज संस्था चाहिन्छ, राजा चाहिन्छ भन्ने विचार राख्ने मान्छे तपाईँ, बताउनुहोस् त यो भ्रमण के का लागि, कुन उद्देश्यका लागि, यसको सन्देश के हो? अहिले धेरै यसको चर्चा छ राजनीतिक वृत्तमा, यो बताउनुहोस् त तपाईँले के बुझ्नु भएको छ?
व्यापक छ। तपाईँ यो हाम्रो संवाद सकिए पछाडि सचिव सागर तिमसिनासँगै चाहिँ गएर छन् होइन, फणिराज पाठक यतै होलान्, तिनको नम्बर म मागेर तपाईँलाई दिन्छु। आधिकारिक कुरो त्यहाँ बुझ्नुहोस्, मलाई थाहा छैन, मलाई थाहै छैन। राजाले मलाई खनाल तँ पनि जाने हो बाबु, पासपोर्ट छ भने लिएर आइज भने भए पो सरकार के को लागि कसो हो भनेर सोध्थे त। न म राज परिषद चाहिँ तपाईँको चाहिँ थायी समितिको चाहिँ तपाईँको चाहिँ सदस्य, न सदस्यको छोरो, न कोही न कोही न कोही, मलाई के थाहा राजा किन गयो, मन लाग्यो गयो। अनि यहाँ चाहिँ यसो सुन्छु बुद्धिजीवीका सोकल बुद्धिजीवी यहाँ यस्तो अरे उस्तो अरे, भुटानको जस्तो चाहिँ त्यो रोल मोडल चाहिँ अब राख्नुपर्छ यहाँ त्यहाँ, भुटानको जस्तो चाहिँ तपाईँको चाहिँ मोडल चाहिँ स्वीकार्नु पर्थ्यो भनेदेखि वनवास गरेर बस्नु पर्थ्यो राजा ज्ञानेन्द्र। करण सिंहले भने होइन दरबारमै गएर चाहिँ नि फुपाजुको के साइनो पनि रहेछ राजा ज्ञानेन्द्र करण सिंहको, हरिसिंहका छोरा हो नि चाहिँ तपाईँको चाहिँ त्यो जम्मू काश्मीरका चाहिँ राजा। मर्ने बेला भनेको छन् हरिसिंहले, यो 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 कुलङ्गारलाई मेरो चाहिँ यो लासमा छुन पनि नदिनु भनेको छन्। तिनीहरूले आएर भने महाराज भुटानी मोडेल आन्दोलन एक निमेषमा चाहिँ सिद्ध्याइदिन्छु भनेको आन्दोलन कहाँबाट परिचालन गरिएको रहेछ थाहा पाउनुहुन्न। अनि त्यो स्वीकार्नु पर्थ्यो भने यतिका 17 वर्ष लाग्छ ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई। त्यही बेला ओके भन्दा भइहाल्छ नि, भएन, चाहिएन। आफ्नो चाहिँ राष्ट्रको सम्प्रभुता म एउटा व्यक्तिले चाहिँ सुम्पिएर हुँदैन, सिङ्गो चाहिँ नि नेपालीहरूको चाहिँ तपाईँको सम्प्रभुतालाई चाहिँ मैले चाहिँ अक्षुण्ण राख्नुपर्छ, बरु म वनवास जान तयार छु। त्यो महान विचार लिएर चाहिँ नि हिँड्या राजाको चाहिँ बारेमा अन्ठसन्ठ बोलेका छन्, राजावादी हुँ भनेका छन्, कहिले चाहिँ के कहिले राख्छु भनेका छन्। सुन्नुभयो होला त, राज संस्था चाहिँ अन्त्य भएको घोषणा भएकै दिनदेखि यसो गर्ने उसो गर्ने यहाँ गर्ने त्यहाँ केही भयो। त्यही भए उनीहरूले चाहिँ तपाईँको चाहिँ सबैका कुरा पत्याउनु, राजावादीहरूका कुरा चाहिँ सुन्नु, एक यताबाट सुन्नु यताबाट उडाइदिनु। मैले त्यही गर्न थालेको छु।
हस्,
यदि म चाहिँ तपाईँको चाहिँ नि त्यो चाहिँ सम्मानित चाहिँ तपाईँको चाहिँ परिवारको चाहिँ सदस्य होइन थिएँ भने नि यी चाहिँ सडकमा तमासा देखाउने चाहिँ राजावादी हिन्दूवादी भनाउँदा भनाउँदैहरूलाई चाहिँ छ नि एउटा राम्रै ठाउँमा बोलाएर तपाईँको चाहिँ त्यो पिँडुलाका मासु झर्ने गरिहाल्थे। तपाईँको ल तपाईँ राजा पनि होइन मन्त्री पनि होइन, तपाईँको चाहिँ तपाईँको व्यक्ति र तपाईँको चाहिँ परिवारको विषयमा चाहिँ मलाई चोकमा निस्केर अन्ठासन्ठा बोल्ने अधिकार छ? बोल्न मिल्छ? जवाफ दिनुहोस् त, बोल्न मिल्छ?
अन्टसन्ट बोल्न मिल्दैन, निजी मान्छेका निजी कुरा
अनि के गरे अरे? मन्त्री बाँड्दै हिँड्दैछन्, तपाईँलाई सञ्चार मन्त्री बनाइदिएलान्,
बाटबाटै बनाइदिन्छ नि यहाँ।
बाटबाटै बनाइन्छ नि। बरु यसो चाहिँ नि यो अहिले एउटा काम गर्दैदेखि हुन्थ्यो है, ल यति खुसी हुन्थेँ म, स्याबास दिन्थेँ म केपी ओलीलाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा ओलीका मान्छे छन् प्रमुख आयुक्त हो। आयुक्त चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ तपाईँको चाहिँ प्रमुख आयुक्त अख्तियारको होइन नि त, केपीको मान्छे हो नि त। यिनले के गर्नु पर्यो भने गणतन्त्रको घोषणा भएपछि जो जो चाहिँ यो राजा ल्याउँछौँ, राजा आदि इत्यादि जे जे भन्दैछन्, यिनीहरूको सम्पत्तिको वैधानिक स्रोत खोजेर तपाईँको चाहिँ ल मुद्दा चाहिँ चलाउने हो भने र चाहिँ तपाईँको चाहिँ आधिकारिक चाहिँ सम्पत्तिभन्दा अधिक भएको सम्पत्ति चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ लिने हो भने नि यी राजावादीहरूको चाहिँ जुन करतुत के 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 गरेर चाहिँ गरेका छन् नि, हो त्यसले अहिलेका चाहिँ बाढी पहिरो पीडित जनतालाई राहत खान चाहिँ 6 महिनासम्म पुग्छ होला। यो कुरो चाहिँ मैले भनिदिएँ, पुग्छ। र मेरो विरोध गरेर तिनै मध्येका यी कुलङ्गारहरू पनि हुन्।
हवस् डिल्लीजी, समय दिनुभयो। राजादेखि लिएर तपाईँका यो अहिले राहत बाँड्ने अभियानसम्मका कुराहरू गर्न पाइयो। तपाईँका आफ्नै शैलीहरू छन्, त्यसको फरक स्वाद पनि दर्शक श्रोताहरूले पाउनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।